अचार हो क्या?
मिठो छैन?
म निकालौँ मुखबाट। अचार हुन्छ।
अब बुढाको अचार त खानुभयो, यो चाहिँ हामीले आफूले घरमा बनाएको हो।
कस्तो दुःख गरेर कस्तो मेहनत गरेर मगाएको,
यो चाहिँ हामीले घरमा बनाएको हो होइन। यो चाख्नु अब।
एटलिस्ट खानुहोस् त सही, खाएपछि त थाहा हुन्छ। यसो गर्नुभएको छ तपाईँले, यसो यसो क्या साथीहरू, यसो गर्नुभएको छ उहाँले, यसो।
अगाडि प्रिभेसन भन्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यसो गर्नु, यति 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 हुँदा के चिज थाहा हुन्छ?
बुढाको अचार मगाएको थियो, अब म ट्राई गर्छु है। के हो अचार हो के हो?
मिठो छैन?
म निकालौँ मुखबाट। अचार हुन्छ।
अब बुढाको अचार त खानुभयो, यो चाहिँ हामीले आफूले घरमा बनाएको हो।
कस्तो दुःख गरेर कस्तो मेहनत गरेर मगाएको,
यो चाहिँ हामीले घरमा बनाएको हो होइन। यो चाख्नु अब,
सबले वा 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 भनेर मगाएको झन् है। हामी के चाहिँ हालेर बनाउँछ, हामी पनि यसो गरौँ भनेर। के हो यो? केही छैन त।
हामीले बनाएको चाख्नु न अब। सिधाइसक्यो हाम्रो चाहिँ।
होइन, किन चाहिँ फ्याल्नु मुखमा हालिसकेको भनेर मात्र हो क्या।
टेस्ट बिग्रियो।
एकचोटि ट्राई गर नि थाहा हुन्छ। मैले उयो गरेँ होइन, एकचोटि तिमीहरू पनि ट्राई गर क्या।
बुढाको अचारलाई अल्छी लाग्यो होला नि।
यो चाहिँ घरमा बनाएको रहेछ होइन, तिमीहरूले बनाएको आफै होइन। कस्तो मिठो छ त, मिठो छ नि।
कुन चाहिँ मिठो छ?
हेर्दैखेरि थाहा हुँदैन अचार कस्तो हुन्छ भनेर। यहाँ हेर त, यो कलर हेर कस्तो स्पाइसी खालको, कस्तो हेर्दैखेरि वा कस्तो लसुन अदुवाको सेन्ट आएको। के हो मसला ससला पनि छैन, तेल कालो न कालो, के हो यो सबै कालो कालो यस्तो छ त तेल। केही छैन मसलामा।
सब मुनि जमेको रहेछ।
ल अगायो अब बुढाको अचारले पनि नचाहेको, धेरै प्रचार सुनेर कस्तो नै हुन्छ भनेर चाख्नु भनेको। ल अब यसलाई के गरेर घरमा यसो मसला ससला लाएर, घरकै मसला लाएर तारेर बनाउनु। अब यसमा सुरुमा खाँदा त झन् कस्तो ठुस्स गनाउँछ भाइ, खा त। ए तिम्रो पो त्यस्तो गनाउँछ नि तपाईँलाई होइन?
चाख ल।
सुरुमा खाँदा हो क्या, साँच्चै हो, मैले ढाँटेको होइन। ल सबैलाई ननिकाल
पिरो मात्रै छ साँच्चै भनेको।
नुन सुन केही छैन, सिलुङ्गो क्या तेल मात्रै।
मलाई त उयो पो गनायो त, सिद्रा सिद्रा।
के के उयो के कपुर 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 यस्तो त हेर्नु न बसन्त दाइ,
ला माया दिदी के बनाउनु भएको यस्तो?
माया दिदीको बुढाले होला
यस्तो हुनुपर्छ नि त। अनि अचार तपाईँ लटपट पुरै नै।
यस्तो भएन है दिदी।
अलिक।
नेपालको मापदण्ड कानुनमा के छ भने फुड ल्याबमा अचारमा, मासुको अचारमा है, सुन्नुहोस् है, मासु यहाँसम्म छ भने तेल यहाँसम्म हुनुपर्छ। यो चाहिँ फुड ल्याबको है, यो चाहिँ सरकारी मापदण्ड हो। किनकि त्यो चाहिँ केमा हुन्छ भने जुन अचारमा, मासुको अचारमा केमिकल हालेको हुँदैन नि, त्यहाँ जहिले पनि मासुभन्दा एक यति इन्च तेल भरेको हुनुपर्छ तलङ्ग।
रुल हो है।
यो चाहिँ सरकारको रुल्स हो, नेपालको सरकारको रुल्स हो। यदि प्रत्येक अचार दोकानमा गएर सरकारले चेक गर्नु पर्यो भने त्यहाँ केमिकल युज गरेको छ भने तेल चाहिँ मासुभन्दा यति डुबेको हुनु पर्यो। त्यो चाहिँ सरकारको रुल्सै हो। अझ हाम्रो त त्यो तेल त्यति साह्रो पनि हुँदैन है, तेल माथि भए पनि तपाईँले मजाले घोल्नु भयो भने त्यो सबै मिक्स हुन्छ। अनि तपाईँहरूले जहिले पनि तपाईँलाई होइन जसलाई पनि भन्छु म होइन, हजुरहरू जो जसले अचारहरू लिनुहुन्छ नि, निकाल्ने बित्तिकै माथिको टेस्ट गर्नुभयो भने टेस्ट नआउन सक्छ, किनकि सबै मसलाहरू मुनि हुन्छ।
मलाई लाग्दैछ हजुरको पनि अचारकै बिजनेस होला, बिजनेस गर्नुहोस् हजुर।
होइन छैन हामी बिजनेस। तर बिजनेस
दुईटा अचार थियो नि त।
आफ्नो घरमा बनाएको टेस्ट होला।
त्यो घरमा बनाएको, किनकि बिजनेस जसको चाहिँ त्यो मान्छे जस्तो भन्दैन क्या, त्यो थाहा हुन्छ नि त, थाहा हुन्छ नि त।
जो मान्छेले व्यापार गर्छ, बिजनेस गर्छ, फेमिलियर हुन्छ, उहाँले त्यस्तो भन्दैन क्या माया।
मैले चाहिँ के भन्छु होइन, मैले के भन्छु भने नि, हाम्रो नेपालमा नि साथीहरू यति धेरै बिजनेस छ अचारको होइन। म चाहिँ के भन्न चाहन्छु भने मेरो अचार मिठो भनेर भन्दिनँ क्या, मेरो अचार जो जसले खानु भएको छ मिठो, ए बाबा हामी पनि त कुनै ठाउँमा गएर नयाँ ठाउँमा गएर टेस्ट गरौँ न यो ठाउँमा कस्तो छ भनेर भन्छौँ। हामी कसैको लुटेर खाने मान्छे होइन होइन। त्यही भएर तपाईँले राम्रोले मलाई भन्नुभएको भए मलाई मिठो लागेन तपाईँको अचार यस्तो भयो, मलाई मिठै लागेन भनेर मलाई मेरो अचार पठाइदिनु भएको भए पनि म हजुरलाई पैसा रिटर्न गरिदिन्थेँ क्या। यस्तो हुन्छ क्या, तपाईँको एकछिनको के अरे लाइक र भ्युजले गर्दाखेरि चाहिँ के अरे नयाँ जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, बा यस्तो पो छ कि भन्ने हुन्छ। त्यही भएर अर्काको पेटमा लात्ता चाहिँ हाल्न कोसिस नगर्नु होला, किनभने आफूले ट्राई गरेर तपाईँलाई त्यस्तो रिभ्यू दिनु भएन, तपाईँलाई मिठो लागेन ठिकै छ, तपाईँको टिकटक एकाउन्ट हो, तपाईँले हाल्न पाउनुहुन्छ, तर मैले खाएको एटलिस्ट खानुहोस् त सही, खाएपछि त थाहा हुन्छ। यसो गर्नुभएको छ तपाईँले, यसो यसो क्या साथीहरू, यसो गर्नुभएको छ उहाँले, यसो ए यहाँ सुन्नु, यहाँ सुन्नु, यसो गर्नु,
अगाडि नै प्रिभेसन भन्छ। त्यहाँ पर्दैन।
यति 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 हुँदा के चिज थाहा पाउँछ? यसरी थाहा हुन्छ।
घोलेपछि थाहा हुन्छ।
यस्तो हुन्छ क्या खाएको भने।
हजुर अगाडि नै प्रिपेरेसन हुनुहुँदो रहेछ भन्ने बुझिन्छ। ठिक छ,
त्यो अचारै कम्पेयर गर्नलाई किन्नु भएको होला नि त।